डिल्लीराम सर नमस्कार।
हजुर नमस्कार।
अब सिधै म विषयवस्तुतिर लाग्छु है।
हजुर
धरानमा केही समुदायले गोरु काटेर भोज खाएको मिडियामा सार्वजनिक भयो, यसले के सङ्केत गर्छ?
होइन, अब त्यो टिकटकतिर कता कता चाहिँ नि आइराखेको छ होइन। अब यो गोरु चाहिँ अब जिउँदै गोरु काटेर खायो कि अब मरेको चाहिँ नि सिनो खाए, त्यो चाहिँ अब स्पष्ट भएको छैन अहिलेसम्म होइन। तर अधिकांशले चाहिँ त्यो जिउँदै गोरु चाहिँ नि काटेर खाए भन्ने कुराहरू आए। अब यो नयाँ भिडियो कि पुरानो भिडियो त्यो पनि अब चाहिँ स्पष्ट भएको छैन। कतिपयले चाहिँ लाइभ नै गरे हो खनाल दाइ भन्छन्, अन्त टिकटकतिर आएर टिकटक मेरो एकाउन्ट छैन होइन। तर अब यहाँनिर चाहिँ नि तपाईँको के छ भन्दाखेरि गोरु खाए भन्दा तर यहाँ त कस्तो छ भने यो सत्ता पक्षले तपाईँको चाहिँ नि जो जो आएछ नि यो 46 सालदेखि यता शासन सत्तामा यिनीहरूले त मान्छेकै मासु खाएका छन्। यतातिर चाहिँ नेपाली जनताले चाहिँ तपाईँको चाहिँ चासो राखेको मैले बुझिनँ कि मान्छेकै चाहिँ मासु खायो भन्दा तपाईँलाई अचम्म लाग्ला। सुन्नुभएको थियो तपाईँले?
अहिलेसम्म सुनेको थिइनँ।
यो चाहिँ जति बेला यी तथाकथित चाहिँ यो कम्युनिस्टको खोल ओढेका चाहिँ फ्याउराहरू छन् नि, यी फ्याउराहरूले चाहिँ तपाईँको चाहिँ नि वर्गीय सङ्घर्ष भनेर झापाकाण्ड त सुन्नुभयो होला नि त तपाईँले। झापामा यिनीहरूले के गरे भन्दाखेरि खाना खाइराखेका धर्मप्रसाद ढकाल तत्कालीन तपाईँको राष्ट्रिय पञ्चायत सदस्य, उनलाई चाहिँ पछाडिबाट घिचुकमा चाहिँ बन्चरो हानेर मारे। अन्त छोरा बिचरा चाहिँ डक्टरलाई चाहिँ अनाहकमा मारे। त्यतिले मात्रै यी आततायीहरूलाई चाहिँ पुगेन कि एकजना बिचरा सोझा ती बिचरा उनलाई न चाहिँ पञ्चायत के हो, पञ्च के हो होइन, कम्युनिस्ट के हो, काङ्ग्रेस केही भुत्लो भाङ्गे पनि थाहा छैन। बुटन चौधरी भन्ने यिनीहरूले के गरेछन् भने यी आततायीहरूले चाहिँ तपाईँको चाहिँ वर्ग सङ्घर्ष भन्दै तपाईँको चाहिँ सामन्तीहरूलाई चाहिँ अब सिद्ध्याउनै पर्छ भनेर बुटन चौधरीलाई चाहिँ तपाईँको चाहिँ त्यो बगरेले चाहिँ तपाईँको खोरबाट चाहिँ त्यो खसी बोका घिसार्छ नि, हो त्यसरी नै घिसारेर तपाईँको चाहिँ पुरै चाहिँ यसरी चाहिँ अगाडि हात टेक्न लाएर पानी यसरी चाहिँ छम्केर त्यो खसी बोका काट्नु अगाडि त्यसो पर्सिने भन्छौँ नि, त्यो गराएर चाहिँ तपाईँको चाहिँ छप्लकै छिराए। छिनाइसके पछाडि के आएछ यिनीहरूलाई कुबुद्धि भने सामान्तीहरूको चाहिँ रगत पिउँदाखेरि तपाईँको चाहिँ क्रान्तिकारी कम्युनिस्टहरूले ऊर्जा प्राप्त गर्छन् भन्ने हिसाबले चाहिँ यिनीहरूले रगतै पिए। अब यो कुरा त चाहिँ धेरैले चाहिँ अब भन्छन्। अहिले पनि तपाईँको चाहिँ नि झापामा चाहिँ नि तपाईँको चाहिँ नि देख्ने जान्ने सुन्ने हुनुहुन्छ, जीवितै हुनुहुन्छ। अब यो त चाहिँ तपाईँको गोरुको यस्तो भयो, तपाईँको चाहिँ नेपालका केही भूभागमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गोरु गुपचुपमा चाहिँ काटेर खान्छन् त प्रशासनलाई पनि थाहा छ, ऊ देखेर नदेखेकै गरिदिन्छन्। 46 साल पछाडिको विकृत रूप मैले भनिदिएको छु। विशेष गरी चाहिँ तपाईँको चाहिँ दार्जिलिङमा त तपाईँको गोरुको सिकुटी नै पाइन्छ। त्यो तपाईँको चाहिँ कृष्ण धारावासीले चाहिँ लेखेको एउटा पुस्तकमा मैले पढाएको थिएँ कि भनेपछि आधा बाटोमै उल्लेख गरे होला, धारा आधा बाटै हो। अनि त्यही छेउछाउका चाहिँ भूगोलमा पनि त्यो चाहिँ एउटा छ, त्यहाँ त्यो चल्छ। अब तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ कतिसम्म गरे माओवादीले भन्नुहुन्छ भन्दाखेरि यो कम्युनिस्टकै खोल ओढे क्या यिनीहरूले पनि। तपाईँको चाहिँ नि जिउँदै चाहिँ नि मान्छेलाई चाहिँ तपाईँको चाहिँ नि अनाहकमा विभिन्न आरोप लगाएर छपछपी चाहिँ छिनाउँदै त हिँडेकै हुन् नि त यिनीहरूले। तपाईँको चाहिँ नि मान्छे काटेर चाहिँ त्यो गर्दन चाहिँ नि तपाईँको चाहिँ मन्दिर वरिपरि गराएर चाहिँ के मात्रै गरेर यिनीहरूको त्यो भनी साध्य छैन। यतातिर चाहिँ जनताले बिर्सिहाल्छन् फेरि। र अर्को कुरो चाहिँ यी काभ्रेको चाहिँ तपाईँको चाहिँ बिर्ता देउरालीमा के गरेछन् भनेदेखि चाहिँ तपाईँ माओवादीको कमान्डर र उपकमान्डर त्यो चाहिँ बिर्ता देउराली है, अब अहिले कहाँ त्यो मर्ज गरे होलान्। मलाई चाहिँ माओवादीकै चाहिँ तपाईँको चाहिँ कार्यकर्ता यी छन्। तपाईँको चाहिँ यो के भन्छ यो भिएस निकेतन स्कुल छ नि, हो त्यहाँ छेउमा बस्छन् यिनी, पाण्डे थरका मान्छे हुन्, यिनी पनि माओवादी नै हुन्। ए खनालजी अब तिमी त यसरी भनिरहन्छौ, वास्तवमा हो नि हाम्रै गाउँको घटना भने कि के भयो पाण्डे, ल भन भन भनेको। खनालजी गाई काटे, गाई काटेर चाहिँ नि पकाउन लाए, गाउँले पकाए, गाउँका सारा मान्छे चाहिँ सबैलाई हामी त क्रान्तिकारी हौँ, परिवर्तनकारी हौँ, गोली खान्छस् कि गाई खान्छस् भनेर खनालजी बन्दुक चाहिँ त्यसरी देखाएर सारा गाउँलेलाई खुवाए। स्वास्नीलाई पनि चित्त बुझेन तर सरापे। 15 दिनमा मरिजा त अपराधी, तैँले बन्दुकको भरमा तैँले यसरी चाहिँ सोझा सोझा गाउँलाई गाई काटेर खुवाइस् त मरिजा भनेर चाहिँ भने। अरे हप्ता दिनमै तपाईँको चाहिँ नि त्यहाँ पौडी खेल्न आएर छन् सुनकोशी नदीमा, तपाईँको चाहिँ नि पौडी खेलेर अब गलेर चाहिँ यसरी ढुङ्गामा सुत्याएर छन्। तपाईँको चाहिँ नि रुमाल चाहिँ त्यो घामले पोल्छ भनेर यहाँ लाएर कसले चाहिँ तपाईँको चाहिँ सेनालाई चाहिँ तपाईँको चाहिँ खबर गरिदियो। वारीबाट चाहिँ तपाईँको लेन्स मिलाएर ड्याङ्गा दिएको दुईवटा चरा खसे जस्तै खसेको थियो कि हप्ता दिनभित्रैमा। 10 दिनमा त त्यो श्रीमतीले छाडेर अर्कैसँग पहिला पनि गइन् अरे। भनिसके पछाडि यिनीहरूको चाहिँ नि यो आतङ्कको यो पराकाष्ठा हो कि। अब त्यो मान्छेको चाहिँ त्यो बिचार त बुटन चौधरीको जम्मा जम्मी 4 बिघा जग्गा, अहिले त बुटनका चाहिँ परिवार तपाईँहरूले गरेर तपाईँको चाहिँ घटनास्थलमै गएर चाहिँ यो सबै चाहिँ जानकारी लिन सक्नुहुन्छ कि इतिहास मरेको छैन सर। भनिसके पछाडि अब यो गाई गोरु आदि इत्यादि सामान्य कुराहरू भइसक्यो अब यो मुलुकमा। भनेपछि मान्छेको अब चाहिँ तपाईँको चाहिँ भाग लगाएर चाहिँ यिनीहरूले कुनै दिन खान सुरु गर्यो भने आश्चर्य नमान्नुहोस् सर, अवस्था त्यस्तो भइसकेको छ।
अब यसै क्रममा काठमाडौँमा खुल्ला ठाउँमा पानीपुरी र चटपटे जस्ता खाद्यान्न पदार्थ बिक्री वितरणमा रोक लगाउने तयारीप्रति तपाईँको के धारणा छ?
होइन, अब यो यस्तो छ नि त, अब अहिले तपाईँको चाहिँ यो मौसमै त्यस्तो छ होइन। अब फेरि यो तपाईँको चाहिँ नि पानीपुरी यो भेलपुरी जुन भन्छन् नि, कति तपाईँहरूले देख्नुभयो होला नि सामाजिक सञ्जालमा, तपाईँको चाहिँ यसरी चाहिँ अब चाक कोट्याउँदै चाहिँ अब त्यही हातले चप्पा चपेर कसरी चाहिँ त्यो चाहिँ रुच्न सके हो, कसरी खाइरहेको राम्रो कुखाद्यमा गनिन्छ कि त्यो। एक त मैदाको चाहिँ त्यो भयो होइन, दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ खाद्य भन्ने कुखाद्य भन्छ कि, यसरी चाहिँ चप्पा पारेको छ अनि त्यो तेलमा तारेको चाहिँ त्यो हुन्छ होइन, त्यो खानको लागि त्यो योग्य होइन। तपाईँको धुलो धुवा दुनियाँ आउँछ, यो त चाहिँ हैजा फैल्यो भने के गर्ने, यो त एकदम स्वागतयोग्य काम गरेको छ। र म त चाहिँ यो के हुन्छ भन्दाखेरि रोक्ने प्रतिबन्ध लगाउने भन्दा पनि यो पुरै चाहिँ यो कुखाद्य पदार्थहरू त तपाईँको चाहिँ यो प्रवेशमै तपाईँको चाहिँ कडाइ गर्नुपर्छ भन्छु।
खाद्यान्नकै कुरा गर्दा धान र चामलको निर्यात खुल्ला गर्न नेपाल सरकारले भारतलाई आग्रह गरेको कारण के हो?
ए यी भुइँफुट्टाहरूको त के छ भन्दाखेरि यस्तो छ नि त, भारतले तपाईँको चाहिँ नि चामलमा तपाईँको चाहिँ निर्यातमा प्रतिबन्ध गरेको छ कि। अब 46 सालसम्म हामी भारतलाई धान चामल बेच्थ्यौँ भनेपछि कस्तो राम्रो व्यवस्था ल्याएछन् यी भस्मासुरहरूले भन्नुहोस् त। कृषि प्रधान देश भनिएको छ, कृषकलाई चाहिँ त समयमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ सिँचाइको व्यवस्था छैन, मलको त अब हिसाब किताबै भएन, बिउको अब उही राम भरोसा। अब पहिले चाहिँ 46 सालसम्म हामीले के गर्ने गरेका छौँ भनेदेखि 4 वर्ष चाहिँ तपाईँको चाहिँ खाद्यान्न चाहिँ तपाईँको भण्डारण हुँदो रहेछ कि, अनिकाल पऱ्यो केही पऱ्यो अथवा भारतले नाकाबन्दी लगाइदियो भने के गर्ने, जनतालाई त खुवाउनु पऱ्यो। 4 वर्षलाई यथेष्ट पुग्ने चाहिँ तपाईँको चाहिँ खाद्यान्नहरू चाहिँ हामीसँग मौजुदा हुन्थ्यो। र त्यस पछाडि चाहिँ हामी हाम्रा जनताहरूलाई तपाईँको चाहिँ कस्तो हुन्छ भने जनताहरूलाई चाहिँ वितरण गरेर बाँकी रहेको हामीले निर्यात पनि गरेका उदाहरणहरू छन् कि। तर त्यसो भन्दाखेरि यहाँका अहिले चाहिँ फटाहरू के भन्छन् थाहा छ, त्यति बेला चाहिँ नेपालको जनसङ्ख्या कम थियो अनि फलेको चाहिँ धेरै हुन्थ्यो र हामीले भारतमा बेच्थ्यौँ भन्छन्। उहाँको त जनसङ्ख्या कम थियो नि त। हिजो अस्ति भर्खर मात्रै चाहिँ तपाईँको एउटा फिल्म बनाएको थियो नि अमरीश पुरीद्वारा अभिनीत 80 करोड हिन्दुस्तानीका तहलका भन्ने एउटा फिल्म चाहिँ खुब चलेको फिल्म थियो त्यो बेला। भनेपछि त्यो बेला बहुदल आइसके पछाडि पनि तपाईँको चाहिँ 80 करोड मात्रै रहेछ नि त त्यहाँको जनसङ्ख्या होइन। भनेपछि अब अहिले त विश्वको सबैभन्दा नम्बर 1 भइसक्यो जनसङ्ख्यामा, 1 अर्ब 40 करोडको हाराहारीमा उसको चाहिँ जनसङ्ख्या पुगेको छ। भनेपछि उसले आफ्ना जनतालाई तपाईँको चाहिँ नि खाना पुग्ने चाहिँ तपाईँको मौजुदा गरेर मात्रै चाहिँ निर्यात गर्ने भनिरहेको छ नि त। भनिसके पछाडि हामीले चाहिँ हाम्रा चाहिँ नि तपाईँको जमिनमा किन लगाइराखेका छैनौँ भनेपछि युवा जतिलाई चाहिँ तपाईँको खाडीमा पठाएको छ, यहाँ जमिन बाँझो राखिएको छ कि। यो कारणले गर्दाखेरि भोलि चाहिँ जनताले चाहिँ तपाईँको खानै नपाउँदाखेरि चाहिँ विद्रोह गर्लान् कि भन्ने डरले यिनीहरूले अहिले 1 लाख टन जति चाहिँ तपाईँको चाहिँ यो धान र चाहिँ चामल चाहिँ अनुरोध गरेका हुन् हरामीहरूले। भनेपछि यीका यत्रा चाहिँ तपाईँको के फल्दैन नेपालमा, यत्रो चाहिँ जे पनि फल्छ कि जे पनि उब्जाउ हुने तपाईँको भूमि हो नि त यो त। भनिसके पछाडि कृषिमा क्रान्ति भन्थे, तपाईँको चाहिँ वामदेव गौतमले कहिले चाहिँ तपाईँको चाहिँ हलो जोतेछन् र उहाँ चाहिँ तपाईँको चाहिँ यिनी किसान महासङ्घका अध्यक्ष थिए कुनै ताका। भनेपछि जो जुन क्षेत्रमा केही पनि उसलाई थाहा छैन उसलाई त्यही ठाउँको जिम्मेवारी दिया हुनाले यसरी अहिले चाहिँ रोइ कराई गर्नु परेको छ खाद्यान्नको निमित्त। अवस्था त्यही हो सर।
अब भ्रष्टाचारको कुरा गरौँ। खनाल सर, कृष्णबहादुर महरा र उनका छोरा पक्राउ पर्दैनन् भन्ने कुरा व्यापक छ, पक्राउ पर्छन् कि पर्दैनन्?
होइन, पक्राउ त किन नपर्नु, यो सिआइबीले चाहिँ तपाईँको चाहिँ अनुसन्धानको दायरा अलिकति साँघुरो पार्दै ल्याइराखेको छ होइन। कृष्णबहादुरले त आफै उनकै चाहिँ नि होइन, उनलाई त त्यो केही भन्नै पर्दैन, त उनी आफ्नै कारणले उनी त चाहिँ खोरमा जान्छन्, बाउथरै जान्छन्। किन भन्दाखेरि एउटा सार्वजनिक समारोहमै सुन तस्कर भने त हामी त सामान्य साना माछा हौँ होइन, हामीभन्दा ठुलो शक्ति छ यो सुन तस्करमा लाग्ने मान्छे। उनी त उप प्रधानमन्त्री पनि भइसकेका मान्छे होइन, तपाईँको चाहिँ माओवादी केन्द्रको चाहिँ उपाध्यक्ष बहालवाला अनि सभामुख पनि भइसक्यो, पटक पटक मन्त्री भइसकेको मान्छेले हामी त साना भुरा हौँ भनिसके पछाडि यो चाहिँ तपाईँको चाहिँ तस्करमा संलग्न को को रहेछन् त भन्ने कुरो त उनकै बयानले पनि अब चाहिँ पुष्टि गरिसकेका छ। र चाहिँ तपाईँको चाहिँ 200 भन्दा बढी पटक चाहिँ सुनका तस्करका मतियारसँग उनको कुराकानी भइरहेछ, यो त आयो नि त। भनिसके पछाडि यी बाउ छोरा ढिलो चाँडो टोपेकै हालतमा पुग्छन्। यो कुरामा म कन्फिडेन्स छु, म विश्वस्तका साथ भन्छु तपाईँको चाहिँ महरा बाउ छोरै जान्छन् निकट भविष्यमा। ढुक्क हुनुहोस् तपाईँ।
हजुर, अनि गरिबन्धु टी स्टेटको फाइल खोल्ने कुरा फेरि भन्छ है, के भन्छ, गरिबन्धु टी स्टेटको फाइल
गिरी
ए गिरिबन्धु हो, गिरिबन्धु टी स्टेटको फाइल खोल्ने कुराले केपी ओली आत्तिकै हुन् त?
होइन, यस्तो छ, त्यो गिरिबन्धु टी स्टेट चाहिँ त्यति बेला चाहिँ नि के भूमि सुधार मन्त्री भन्ने एकजना स्याङ्जातिर कि के पद्मा अर्याल भन्ने थिइन् कि, यिनीहरूले चाहिँ नि तपाईँको चाहिँ नि बहुमतले चाहिँ नि पास त गरे होइन, तर त्यो भित्रको चलखेल 15 अर्ब चाहिँ यिनीहरूले टोकन बैना खाइसके भन्ने कुरो आएको छ। र तपाईँको चाहिँ नि ओलीले क्यान्टोनमेन्टको फाइल जुन भनेका छन् नि त, भनेपछि ओलीको यहाँ कतिसम्म बदमासी मैले देख्छु भने ठिक छ, क्यान्टोनमेन्टको फाइल चाहिँ नि छानबिन हुनुपर्छ भनेर अहिले ओलीले बोलिरहँदाखेरि ओलीलाई चाहिँ तपाईँको चाहिँ एमालेकै कार्यकर्ताहरूले प्रश्न गर्न सकिरहेका छैनन् कि तिमी तपाईँको चाहिँ नि 3.5 वर्ष चाहिँ नि तपाईँको लगातार चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुँदाखेरि उनले किन नखोले अरे भनेपछि तपाईँको सत्तामा नबस्दाखेरि यावत समस्या देख्छन् यिनीहरूले, अनि सत्तामा चाहिँ तपाईँको बसिसके पछाडि यिनीहरू धृतराष्ट्र हुन्छन्, यानि कि अन्धा हुन्छन्, केही पनि देख्दैनन् र जनताको आवाज केही पनि सुन्दैनन्। भनिसकेपछि यो किसिमको चाहिँ फटाइ गर्ने चाहिँ तपाईँको फटाइ बोली बोल्ने र जनतालाई चाहिँ तपाईँको यो केसबाट डाइभर्ट गर्ने अधिकार चाहिँ केपी ओलीलाई छैन। यसरी चाहिँ झुक्याउन पाइन्छ मान्छेलाई, आफू बस्दा सिन्को नमाज्ने, अनि चाहिँ अब अर्को आयो भनेपछि चाहिँ तेरो पनि खोल्नुपर्छ, यस्ता काइते कुराले चल्दैन। यो प्रष्ट चाहिँ के हुनुपर्थ्यो भने 3.5 वर्षको पिरियडमा त्यो ललिता निवासको प्रकरणमा पनि चाहिँ तपाईँको आफ्नै चाहिँ विश्वासपात्र चाहिँ तपाईँको चाहिँ पौडेल जोडियो नि त, त्यो भए हुनाले उनी पनि उनकै पालामा चाहिँ गठन गरे हो नि त। शारदा प्रसाद त्रितालको चाहिँ नेतृत्वमा चाहिँ त्यो आयोग गठन भयो कि भनेपछि अब त्यहाँ नै तपाईँको विष्णु पौडेल पनि जोडिएपछि अब विष्णु पौडेल प्राणभन्दा प्यारो चाहिँ गरेर राखेका छन् भनेपछि उनले चाहिँ त्यो हो आयोग गठन गरे स्वागतयोग्य काम हो। आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्न नसक्नु चाहिँ केपी शर्मा ओलीको लाचारीपनै हो। र त्यति बेला चाहिँ नि प्रचण्डलाई ल प्रचण्ड जागिन्थे भनेदेखि त गरे भइहाल्छ नि, किन नगरे अरे। यो यसरी चाहिँ नि तपाईँको चाहिँ यो जनता सोझा सिधा छन्, ढाँटिराख्नुपर्छ, अल्मल्याइरहनुपर्छ भन्ने चाहिँ नि रणनीति अख्तियार गरे हुन् ओलीले। यसमा चाहिँ जनताहरूले चाहिँ दिग्भ्रमित हुनुपर्ने जरुरी मैले देख्दिनँ।
हस् सर, यहाँलाई धन्यवाद टाइम दिनुभयो।
धन्यवाद सर यहाँलाई पनि।